आज गोठधुप हाम्रो जयधर्मका सन्तान को चाहिँ गोठा धुप
त्यो ठुलो किताब भन्दै हुनुहुन्छ नि,
उँभौलीको कार्यक्रमको दृश्य यहाँहरूलाई म देखाउन गइरहेको छु।
घिउ यहाँ हाल्दा हुन्छ, यहाँ हाल्दा हुन्छ,
घिउहरू बाती।
एउटा डब्बामा खन्याउ न।
पैसा साना साना, धेरै साना नि, चढाउने विधि गर्ने त हो, विधि गर्ने धेरै साना। होमादिको लागि, चरुको लागि चाहिँ कुलको जयधर्मका सन्तानहरूको गोठा धुप। हाम्रो बन्धु भेला जयधर्मका सन्तान हाम्रो चाहिँ उँभौलीको गोठा धुपको कार्यक्रम आज सबै बन्धुहरू भेला भएका छौँ र हामीले पालै पालो गर्ने गरेका छौँ।
मैले थालेँ अब प्रस्ताव। उपस्थित बन्धु बान्धव पनि बन्धु बान्धवहरूमा उपस्थित यहाँबाट बमोजिमको प्रस्तावहरू पेश गरिएको छ। प्रस्ताव नम्बर 1, वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने सम्बन्धमा। नम्बर 2, आगामी गोठधुप पूजा गर्ने सम्बन्धमा। 3, आय व्यय प्रस्तुत र 4, विविध क्षतिपूर्ति सम्बन्ध भनेर लेखेको छ। ज्येष्ठ पुरुष र ज्येष्ठ महिलालाई सम्मान गर्ने परम्परा अनुसार आजको गोठ पूजामा उपस्थित पूर्ण जिल्लामा उदाबारी मङ्गलबारे निवासी
ए वार्ड नम्बर
वंश नम्बर वंश नम्बर
3 हो, 125।
इटरी 16 बालगाम निवासी वंशलता नम्बर 126 का होमनाथ खतिवडाज्यूलाई सम्मान गर्ने निर्णय गरिएको छ भनेको छ। अब यसमा हामीले
अनि सम्मान गरिहालौँ न।
एकछिन, यहाँ सम्मान गर्न आजका सबैभन्दा ज्येष्ठ मेरा हजुरबा 125 नम्बरका भानुभक्त खतिवडालाई सम्मान गरिदिनु हुन अनुरोध गरेँ। पहिला यो
पहिला दुईजना डालिदिनु ठिकै हुन्छ।
रातो लगाइदिनु। ल ताली
सम्मानको कार्यक्रम भइरहेको छ यहाँ। हाम्रो जयधर्म सन्तान अत्रि जयधर्म सन्तानको गोठधुपमा सम्मान कार्यक्रम। हाम्रो 100 वर्षको बडी बुवाले
अगाडि ल हो, यसरी हो नि त।
है।
भाइ कि दाइ हो?
भाइ भए त
मङ्सिर कति गते भनेको छ? मङ्सिर कति 17 गते परेको छ होइन?
अहिले सुनाउँछ।
सबैमा भइगयो नि यति गरेर दाजुबाट पनि भयो, बुवाबाट पनि भयो। ए भाइ, ल, ए, ल। बुवाहरूबाट चाहिँ लगाइदिनु।
अर्को कार्यक्रम
हजुर, तल कति नम्बर वार्ड हो?
4, 4 रतमाई 4 आमबारी।
ल।
4 छुट्या छ, आमबाडी 6 फेरि।
नमस्कार
नमस्कार नमस्कार नमस्कार नमस्कार।
अगाडि बढाउनु है,
म बढ्दै गरेँ ल। प्रस्ताव नम्बर 2, प्रस्ताव नम्बर 2 मा छलफल गर्दाखेरि आगामी मङ्सिर 2082 साल मङ्सिर 17 गतेमा हुने उधौली गोठ पूजा रतुवामाई नगरपालिका वार्ड नम्बर 4 आमबाडी निवासी श्री गोकुल प्रसाद खतिवडाको घरमा गर्ने निर्णय गरिएको छ।
बढ्दै गरौँ न, कार्यक्रम सम्मानको कार्यक्रम हुँदै गर्छ।
प्रस्ताव नम्बर 3 मा छलफल गरी आजको गोठ पूजामा उठेको रकम भेटी फेरि रकम र खर्च विवरण समितिका कोषाध्यक्ष म आफै माधव खतिवडाबाट प्रस्तुत गरिएको छ गर्दछु।
दुई तिनवटा हाने बस्दा बस्दा
जम्मा उठेको रकम 12,105 रुपियाँ, त्यो सानोमा छ मुखाग्रे भएर भने मैले, र खर्च भनेको 105 रुपियाँ। यो भेटी उठेको थियो 630 रुपियाँ सहित है, त्यो चाहिँ
जम्मा भनेपछि सबै भयो
टोटल। र खर्च
हालसम्मको अहिलेसम्मको
अहिलेसम्मको टोटल खर्च 10,960 रुपियाँ। बचत यहाँ चाहिँ थोरै देखाइएको छ, त्यो बचतको किन धेरै उठ्यो भन्दाखेरि यहाँ 1145 बचत भनेको छ, तर त्यो भेटीका चाहिँ खुजुरा छन्, ती पैसा पनि उब्रेकाले गर्दाखेरि जम्मा 1400 रुपियाँ चाहिँ उब्रेको छ हामीसँग बचतमा।
भोलिलाई पनि छुट्याएर है, कुल पूजालाई पनि सबै सहभागी भनेर
भोलिलाई हामीले 1155 रुपियाँ छुट्याएका छौँ।
त्यो भरेको पनि गरेको छ, भरेको पनि परो
त्यसमा
ए सबै पऱ्यो,
जम्मा 5 जना मान्छे मात्रै हुन्छ नि त फेरि।
पानीकेटीलाई त फेडा।
अनि प्रस्ताव नम्बर 4 विविधमा छलफल गर्दा 81 साल मङ्सिर 24 देखि 30 गते गौरादा 6 कोबरा निवासी श्री कमल प्रसाद खतिवडाको घरमा सम्पन्न भएको पुलश्चरणमा कुलको धामी लक्ष्मण खतिवडालाई दिएको पारिश्रमिक रकम हराएको हुँदा सो रकम 4250 रुपियाँ क्षतिपूर्ति बापत दिने आजको गोठ पूजाबाट निर्णय गरिएको छ।
भयो।
अब यसमा के हो?
बैठक सवाल र पूर्ण वातावरणमा समापन
अब गोठको यो जुन हाम्रो सानो छलफल अथवा विवाद जे आउँछ जति आएको यहाँ हामीले गरिसक्यौँ होइन, आजलाई यसैलाई समापन गरी अब के अघि के भन्नुहुन्थ्यो, उता आरती गर्ने यता लड्डु खाने भनेको छ, त्यस्तै अब खाने बस्ने रमाइलो गर्ने हिँड्ने त
सबैजनाले ताली बजाएर चाहिँ स्वीकार्नु पर्यो।
लड्डु होइन खिर खाने, लड्डु खाने होइन खिर खाने।
होला नि।
अघि पुर्याउने भन्थ्यो, अहिले आउँदैछ
खिर खाने आज गोठमा।
अनि काकाले अघि त्यसो भन्नुभएको छ क्या, पुर्याउने लड्डु हो त्यो
खाने बेलामा खिर हुन्छ नि।
अब एक भाग चाहिँ माथिको कलशमा
छुट्याएर राख्नु।
गणेशलाई चढेको छैन त, के हो यो?
चढाएको होला।
गणेशले अघि कतिखेर यसो कनायो नि जिउ जनैले
कता अर्को
उतै पर शिवजीमा
उपर शिवजीमा
सत्य छोड आगोमा आउँछ, तल राखिदिनु हो, त्यसरी त्यही कलशमा राखिदिनु, सत्य त्यही कलशमा।
हो। अब यसै पछाडि
ल त्यो कपडा निकालेर त्यो त्रिकुटीबाट हराहर गरिदिनु त पानी।
तिरकुटी उठाइदिनु अरे भाइ, तिरकुटी उठाइदिनु पर्यो।
यो
त्यहाँ पानी अलिकति लगाउनु,
तिरकुटी नै निकालिदिउँ न बाहिर।
होइन पानी हाल्नु न पहिला
अलिकति पानी लगाउनु,
खोइ पानी
उता उतो बाल्टीमा
सबै मोबाइल त्यसो
अलिकति पानी लगाउनु त। ल त्यो पानी जम्मा खनाइदिनु ल।
सबै होइन, म मात्रै।
ओम नमः शम्भवाय च मयस्कराय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिव ओम नमः शिव हर
हो एकैचोटि
ओम नमः शिवाय, ओम हर हर महादेव।
निकालिदिनु त, सेतै निकालिदिनु पुरै।
अब बाहिर
त्रिपुटी निकालौँ।
हो सेतै उता भित्तामा ठडाएर राख्नु हो त्यो चाहिँ घरती घोप्टी गर्ने। अब हो त्यहाँ पूजा गरिदिनु, हल्का एउटा फुल राखिदिनु। श्रीक्षति लक्ष्मी वत्कालम बहरात्रे पार्श्वे नक्षत्राणि रूपम ल म त शिवजीलाई पूजा गरिदिनु वरिपरि भुइँबाट।
दुःख दारिद्र्यरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं, हर हर शङ्कर शिव शरणं।
करुणावतारं संसारसारं इन्द्रहारं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
घुमाउनु त्यहाँ यानि
पापानि जन्मान्तर कृतानि च तानि सर्वं
तिलानीले है।
तिलानि
अनि उता अर्घ उठाएर गणेशलाई हित तस्मै देवाय सत्याय सगुणामात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतये
भयो बाहिर दिन।
पतये नमः।
नमः। गृहाणार्घमया दत्तम् अर्घोऽयं प्रतिगृह्यतां। गोष्ठा पत्यधिहितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मर्ने हो कसरी म जान्दिन प्रभु, कुन पाप के पुण्य हो, पाई दर्शन मात्र पुग्छ मनको विश्वास मेरो छ यो। हेर्नु दयाले गरी बोला रूप भजी परिचरणमा संसार जाउन्तरी। बोला चित्त दिलो सुधार समिच सचिदानन्द घन प्रदान छु मूर्ख पाउँछ विवेक ज्ञान। जान्दिन पूजा तप भक्ति न छ निउर्याउँदैछु परम ममाथ। ओम नमो भगवते वासुदेवाय। हरि ओम। जनेन जन्मय जन्त देवस्थानि धर्माणि प्रथमां सन्नति अनाकं महिमानः सतन्त जात्रा प्रभुसात शान्ति देवाः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। गोष्ठादि भारुद्र देवता प्रियन्तां
जय जय जय
पानी देवताको, वायु देवताको, वास्तुपुरुष भगवानको, गोष्ठ धूप महापर्वको, सम्पूर्ण कर्ता परिवारको, उपस्थित भक्तजन परिवारको, आमन्त्रित समस्त देवी देवताहरूको, पूजित देवी देवताहरूको, मानित देवी देवताहरूको, पालित देवी देवताहरूको, आजको श्रृङ्गार आरतीको श्री राधे।
जय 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 जय। हर हर
सबैजनाले एउटै मङ्गलकारी नाम राधे
राधे श्याम मङ्गलकारी राधे राधे श्याम राधे श्याम राधे राधे श्याम राधे श्याम राधे राधे श्याम
मङ्गलकारी नाम राधे राधे श्याम राधे अमङ्गलहरं राधे राधे श्याम अमङ्गलहरं
राधे राधे श्याम श्याम
राधे राधे श्याम राधे राधे श्याम
श्याम राधे राधे श्याम।
भक्तको करुणाम भक्तको करुणाम
नहतारिकन गरौँ न।
राधे राधे श्याम राधे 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 श्याम परमं पवित्रं राधे। शिव ब्रह्मण सहित
यता त छोड है, घर घुम्नुहुन्छ होला।
कृति लक्ष्मी धृति मेधा तुष्टि श्रद्धा क्रियामति बुद्धिर्बलवती शान्ति तुष्टि कान्ति समातर एतस्मविखरति सरित सागर शैव तीर्थानि जलदानर एते तमविखर्चन्तु सर्वकाम प्रसिद्ध इति वेदोक्त मन्त्र। हरि ओम
एकछिन।
नानी नजाऊ त्यता।
बिस्तारो लगाइराख्नु न, हामीलाई लगाइराख्नु बिस्तारो बिस्तारो।
सत्यराजन शिरमे श्री व्यास समातरे रजमे परमपि आगुं सम्राट
बिस्तारो
शिवमे वादुम
प्रसाद ग्रहणको कार्यक्रम भइरहेको छ, सबैजनाले हेर्नुहोला प्रसादी ग्रहण। यहाँ हाम्रो दाजुले चाहिँ गर्मीमा सरबत मोहीको व्यवस्था गरिरहनु भएको छ।
होइन, त्यहाँ अप्ठ्यारो लाग्यो भने यहाँ छ गोजी।
प्रसाद ग्रहण हुँदैछ।
होइन, यहाँ लैजाऊ, लैजाऊ, यो लुकाउ, अहिले फेरि नाश हुन्छ यहाँ। सक्ने।